नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Kalimpong अस्पतालको सहयोगमा कालेबुङ जिल्ला पुलिसद्वारा एक दिवसीय स्वास्थ्य जाँच एवं आँखा जाँच शिविर सम्पन्न। लुक्सान लिम्बू सुब्बा विकास समितिको आयोजनामा लक्ष्मी पूजादेखि लगातार रूपमा क्षेत्रमा भइरहेको छ लारिङ्गे पर्व पालन। तिहारको अवसरमा रोङ्गो स्पोर्टिङ क्लबको आयोजनामा वार्षिक खेलकुद समारोह 2019 सम्पन्न। अनि चुर्मेचन युवा परिवार पेदोङद्वारा संस्थाको छैटौँ स्थापना दिवस पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
कालेबुङ अस्पतालको सहयोगमा कालेबुङ जिल्ला पुलिसद्वारा एक दिवसीय स्वास्थ्य तथा आँखा जाँच शिविर ट्राफिक अफिसमा सम्पन्न गरिएको छ।
पुलिस प्रशासन अनि सर्वसाधारणमाझ समन्वय बनाइराख्न साथै समाजसेवा गर्ने उद्देश्य लिएर सम्पन्न कार्यक्रममा कालेबुङ जिल्ला अस्पतालको विशेष सहयोग रहेको थियो। आँखा मानिसहरूको शरीरको संवेदनशील अङ्ग भएकाले विभागद्वारा आँखा जाँच शिविरलाई प्राथमिकता दिएको हो। शिविरमा कालेबुङ अस्पतालका सुपरिन्टेन्डेन्ट ए सिमलान्दी, डाक्टर अनाथ भगानी, दिपु रोय, विशाल छेत्रीको विशेष सहयोगमा रोगीहरूले आँखा जाँच गराएका थिए। शिविरबाट क्षेत्रवासी साथै विभागीय कर्मचारीहरूले लाभ उठाएका थिए भने विशेषज्ञहरूले आँखाको रेखदेखबारे रोगीहरूलाई परामर्श दिएका थिए। यसरी विभागबाट यस किसिमको कार्यक्रम आयोजना गरेर विभागले सर्वसाधारण र विभाग माझको सरल सम्बन्ध बनाउन पहल गरेको हो। कार्यक्रमबारे ट्राफिक ओसी सुरज लामाले थप बताएका छन्।
स्पेसली आजको हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको यो खासमा एक्चुअली क्याम्प हो र हामीले अब ट्राफिक एवेरनेसमा चाहिँ प्रोग्रामहरू गर्दैछौँ। त्यो भागमा हाम्रो आज कालिम्पोङ ट्राफिक पुलिसबाट आज हामीले हेल्थ मेडिकल चेकअप सबैको लागि, पब्लिक सबैको लागि, ड्राइभरहरूको लागि र जनसाधारणको लागि हामीले एउटा आज अर्गनाइज गर्दैछौँ हाम्रो कालिम्पोङ ट्राफिक अफिसमा। र यसमा चाहिँ स्पेसली आँखाको चेकअप, प्रेसर चेकअप र नर्मल्ली सबै पब्लिकहरूको लागि हो, प्लस ड्राइभरहरूको लागि हो। स्पेसली ड्राइभरहरूको लागि चाहिँ हामीले आँखाको जाँच गराउँदैछौँ, जसमा उनीहरूले वाहनहरू चलाउँदाखेरि आँखाको मेन हो, उनीमाथि थुप्रो ज्यानहरू हुन्छ, मान्छेहरू बसेको हुन्छ। त्यसले गर्दा स्पेसली आजको प्रोग्राम गर्नु चाहेको चाहिँ हामीले पब्लिकसित अब पब्लिक र पुलिसको एउटा रिलेसन र पब्लिक पुलिस प्रति जुन चाहिँ उहाँहरूको जुन चाहिँ नजरिया छ त्यसलाई बदलिएर हामी अब एउटा पुलिस पब्लिक जति पनि सक्दो प्रयासहरू गरिरहेछौँ अहिलेसम्म कालिम्पोङमा थुप्रै प्रोग्रामहरू गरेर। आजको स्पेसल क्याम्प चाहिँ त्यही हो, हेल्थ चेकअपको लागि सबै जनसाधारण पब्लिकको लागि, ड्राइभरहरूको लागि हामीले गरिरहेको छौँ। त्यसमा अलिकति भने अब पब्लिकहरू एवेरनेस हुन्छ, हेल्थको विषयमा आफ्नो केयर गर्छ, त्यही सम्झाउनको लागि चाहिँ हामीले यो आज ट्राफिक पुलिसबाट गर्दैछौँ।
डुवर्सको लुक्सान लिम्बू सुब्बा विकास समितिको आयोजनामा लक्ष्मी पूजादेखि लगातार रूपमा क्षेत्रमा लारिङ्गे पालन भइरहेको छ। तिहार अथवा दीपावलीलाई परम्परा अनुरूप विभिन्न जातिका मानिसहरूले आआफ्नो संस्कृति परम्परा अनुरूप पालन गर्दै आइरहेको छ। विश्वका नेपाली जातिले यसलाई तिहारको रूपमा पालन गर्दै देउसी भैलो आदि खेलेर मनोरञ्जन गर्ने गर्छन्। यसरी नै लिम्बू जातिले पनि देउसी भैलो सरह यता लिम्बू संस्कृति परम्परा अनुरूप लारिङ्गे खेल्दै मनोरञ्जन लिने गर्छन् भने यसै संस्कृतिलाई अघि बढाउँदै लुक्सान लिम्बू सुब्बा विकास समितिद्वारा क्षेत्रमा लक्ष्मी पूजादेखि लगातार रूपमा लिरिङ्गे खेल्दै आइरहेको हो। यता उक्त पर्वबारे थप जानकारी समितिका केन्द्रीय सदस्य हर्कवीर सुब्बाले दिँदै छिमेकी राष्ट्र भोटाङमा पनि यस पर्व पालन हुने बताएका छन्।
यो लारिङ्गे नामरिङ्गे भनेको चाहिँ हामीले अब हाम्रो लिम्बू जातिमा चाहिँ अब देउसी भैले भने जस्तै हो, तर खासै गरी लारिङ्गे र नामरिङ्गे चाहिँ, लारिङ्गे भनेको चाहिँ तपाईँको जुन चाहिँ जुन उदाउँछ नि त्यसलाई भन्छ लारिङ्गे।
हजुर।
नामरिङ्गे भनेको चाहिँ अर्को त्यो सूर्य उदय भन्ने चाहिँ यस्तो खालको यो छ। अनि लिम्बू भाषामा चाहिँ लारिङ्गे र नामरिङ्गे भनेर भनिन्छ। अनि हामीले चाहिँ हाम्रो यो लिम्बू जातिमा चाहिँ यही अब देउसी भैले भनेर खेल्दाखेरि चाहिँ यो लारिङ्गे र नामरिङ्गे नै उच्चारण गरेर हामी खेल्ने गर्छौँ।
यो कहिलेदेखि खेल्नुहुँदैछ यहाँनिर?
यो त अब उहिलेदेखि नै भएर आएको हो।
लुक्सानमा चाहिँ?
लुक्सानमा चाहिँ हाम्रो मोटामोटी 5-6 वर्ष भयो अहिले। प्रत्येक साल प्रत्येक घरमा एउटा सेन्टर बनाएर हामी खेल्ने गरेको छौँ यो देउसी भैले, यो लारिङ्गे नामरिङ्गे भन्ने चाहिँ।
तिहारको अवसर पारेर रोङ्गो स्पोर्टिङ क्लबको आयोजनामा वार्षिक खेलकुद समारोह 2019 सम्पन्न भएको छ। विविध मनोरञ्जनात्मक खेलहरू समावेश रहेको यस प्रतियोगिता रोङ्गो जनता मैदानमा सम्पन्न भएको थियो। सिन्कोना बगानमा ब्रिटिसकालीन समयदेखि नै तिहारको समयमा मनोरञ्जन प्रदान गर्ने उद्देश्यले खेलकुद प्रतियोगिता सम्पन्न गर्ने परम्परा रहिआएको छ। 1957 सालमा स्थापित रोङ्गो स्पोर्टिङ क्लबले यसै परम्परालाई निरन्तरता दिँदै खेलकुद प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगिता अन्तर्गत विभिन्न वर्गका खेलाडीहरूमाझ 100-200 मिटरको दौड, tug of war, pillow fight, घन्टी ठटाउने खेल, स्मरण शक्ति जाँच, बेलुन फुटाउने आदि प्रतियोगितात्मक खेलहरू समावेश थियो। विभिन्न सांस्कृतिक कार्यक्रमहरू समावेश रहेको यस कार्यक्रममा स्थानीयहरूको व्यापक सहभागिता थियो। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा 45 नम्बर समष्टि संयोजक मिङमार लामा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशेष अतिथिहरूमा सिबी गुरुङ, सोमकुमार गुरुङ, मेघराज गुरुङ, पासाङ तामाङ, कमल राई, बिरन गुरुङ, अरुण गुरुङ, अविनाश दर्नाल आदि उपस्थित रहेका थिए। यसै कार्यक्रममा क्लबद्वारा रोङ्गोका प्रथम महिला खण्ड विकास अधिकारी उष्णता मोक्तान अनि सीएससी परीक्षा पास गरिसकेका रोनाल्ड लेप्चा अनि अविनाश दर्नाललाई सम्बर्धना पनि जनाइएको थियो। जय क्याक्टस अनि राजेन गुरुङद्वारा सञ्चालित कार्यक्रमको उद्देश्य अनि महत्त्वबारे क्लबका सचिव सन्तोष खवासले थप बताएका छन्।
र यो जुन दिवालीको 2 दिन पछाडि हामी किन गर्छौँ भनेर भन्दाखेरि यो हाम्रो क्षेत्रमा बसेको हाम्रो एरियाको भाइ बहिनीहरू जति छन् उनीहरू क्षेत्रदेखि बाहिर गएर आफ्नो जीविका आर्जन गर्न बाध्य हुन्छन्। अनि यो विशेष दिवालीमा सबै भेट हुने गर्छ। अनि उनीहरू फर्केर आएको समयमा दिवालीको आनन्द लिँदा लिँदै फेरि फर्किने समयमा यो स्पोर्ट्समा हाम्रा क्षेत्रका भाइ बहिनीले यो खेलकुदमा कतिको इम्प्रुभ गरेको छ, पार्टिसिपेन्टहरूले कुन कुन खेलहरूमा उनीहरूले पार्टिसिपेट गरेको छ र यो कुरोहरू उनीहरूले हेरेर आनन्द लिएर अनि यो सँगसँगै सँगै पढेको साथीहरू जो छ धेरै वर्ष पछाडि छुटेको हुन्छ। अनि यो स्पोर्ट्समा यहाँनिर एउटा आयोजन गरेर यो स्पोर्ट्समा भेट हुने गर्छ। अनि यसले विशेष महत्त्व चाहिँ के राख्छ भने यसले पुरानो पुरानो साथीहरू आफ्नो क्षेत्रबाट गएको भाइ बहिनीहरू जो छ उनीहरूलाई यहाँनिर भेटेर यो आनन्द लिँदै हामी यो दिवालीको आनन्द सँगसँगै यो स्पोर्ट्सलाई पनि हामी आनन्द लिने गर्छौँ।
चुर्मेचेन युवा परिवार पेदोङद्वारा संस्थाको छैटौँ स्थापना दिवस विभिन्न कार्यक्रमको साथ सम्पन्न गरिएको थियो।
आरएम राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा खण्ड 2 का खण्ड विकास अधिकारी सुवर्ण मजुमदार मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै पेदोङ थाना प्रभारी नवीन परियार, डाक्टर लाछिरिङ भुटिया, दीपक सेवा, लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा गायन, नृत्य लगायत विभिन्न सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रमलाई मुख्य अतिथि, विशिष्ट अतिथि आदिले सम्बोधन गर्दै यस क्षेत्र र समाजको निम्ति सरकारी सहुलियत साथै अन्य सहुलियतको निम्ति पहल गरिदिने बताएका छन्। 80 घरभन्दा अधिक सदस्य भएको यस संस्थाले परिवार लगायत अन्य क्षेत्रमा विभिन्न सामाजिक कार्य गर्दै आइरहेको छ। कार्यक्रमबारे सचिव जितेन छिरिङ भुटियाले थप जानकारी गराएका छन्।
आजभन्दा 6 वर्ष अगाडि चाहिँ हाम्रो यस समाजको सामाजिक संस्थाको चाहिँ एउटा नींव राखेको थियौँ। अनि यसै अवसरमा चाहिँ आज चाहिँ हामीले यो बर्थडे भनौँ या त हाम्रो यो 6th foundation day yearly हाम्रो स्थापना दिवसको रूपमा चाहिँ आज हामी पालन गरिरहेका छौँ।
संयुक्त कासियम खेलकुद समितिद्वारा वार्षिक दीपावली खेलकुद समारोह 2019 कासियम खेल मैदानमा सम्पन्न गरिएको थियो।
कार्यक्रममा इको टुरिज्मका संस्थापक सेबास्टिन प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा दीपक गोले, सर्जन गुरुङ, डम्बर दाहाल, जितेन भुटिया आदि आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा प्रतियोगीहरूद्वारा 100 मिटर, 200 मिटर, 400 मिटर, भाले जुझाइ, गणित जाँच, बाँसमा चढ्ने, नृत्य प्रतियोगिता, छेलो हान्ने लगायतका विभिन्न प्रतियोगितामा सहभागिता जनाएका थिए। कार्यक्रमबारे प्रचार प्रसार सचिव जितन खवासले थप बताएका छन्।
विगतको समयहरूमा वृद्ध अवस्थामा उहाँहरूले जुन प्रकारले हाम्रो यो कमान क्षेत्रलाई अगाडि बढाएर लानुभएको थियो, उहाँहरू 80-90 वर्षदेखि उँभोका हाम्रो वृद्ध हाम्रो बाजे बोजूहरूलाई हामीले सम्मान जनाएका छौँ भने कतिजना 100 वर्ष पनि नाघ्नु भएको थियो, उहाँलाई पनि हामीले सम्मान जनाएका छौँ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Kalimpong अस्पतालको सहयोगमा कालेबुङ जिल्ला पुलिसद्वारा एक दिवसीय स्वास्थ्य जाँच एवं आँखा जाँच शिविर सम्पन्न। लुक्सान लिम्बू सुब्बा विकास समितिको आयोजनामा लक्ष्मी पूजादेखि लगातार रूपमा क्षेत्रमा भइरहेको छ लारिङ्गे पर्व पालन। तिहारको अवसरमा रोङ्गो स्पोर्टिङ क्लबको आयोजनामा वार्षिक खेलकुद समारोह 2019 सम्पन्न। अनि चुर्मेचन युवा परिवार पेदोङद्वारा संस्थाको छैटौँ स्थापना दिवस पालन। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
एभ्रिबडी, नमस्ते। पेशोक चिया कमानको सबैभन्दा उच्च यो रमिते डाँडा र यो रमिते डाँडाको जुन चाहिँ यो बकसे भिर र यो बकसे भिर वरिपरि रक्की भिल्ला, मिनी भिल्ला अनि गर्लाङ गाउँ, यो तीनवटा गाउँको माझमा अवस्थित भएको यो गर्लाङ खेलकुद मैदानमा 2019 को दसैँ अनि तिहारको शुभ अवसरलाई मध्यनजर राखेर Independent Brothers Sporting Club Pesok गर्लाङको तत्त्वावधानमा आयोजित शहीद स्मारक Challenge Cup cash prize tournament यस खेलको मैदानमा आयोजित भइरहेको छ। र यस खेलको अन्तिम दुईवटा टिम टिस्टा खेलकुद सङ्घ अनि चाँद एफसी सिलिगुडीको माझमा यो आगामी 3 तारिक आइतबार 2019 को दिन हुन गइरहेको छ। र उक्त समापन हुने दिनमा यस खेलको मैदानमा विभिन्न सांस्कृतिक कार्यक्रमलाई लिएर बिहानी 10 बजेदेखि हामीले सुरु गर्न लागिरहेको छौँ। यसोसले तपाईँहरू सबैलाई उक्त दिन बिहान 10 बजे यस खेलको मैदानमा आई मनोरञ्जन गरिदिनु हुन हामी इन्डिपेन्डेन्ट ब्रदर्सको पक्षबाट हार्दिक निमन्त्रणा गर्दछौँ। Thank you, धन्यवाद।
हरि ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Incoming मात्र हो, आउटगोइङ छैन?
म चाहिँ मानसिक रोगीहरूको उपचार गर्छु।
मलाई मानसिक रोगी भन्ठान्नुभयो हजुरले? मलाई बुझ्ने कोसिस गर अशेष, तिमीलाई यति माया गर्छु कि तँबाट टाढिन पनि सक्दिनँ। I love you, Ashesh.
एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, म रहे पनि नरहे पनि।
Love you हमेशा।
Kalimpong tent house, 10th mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सब्रे नि सुख छैन, बिग्रे नि सुख छैन, लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini. Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire, and my favorite drink is human blood.
Oh my God!
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो?
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ, त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो। 10 को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त, बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाली।
खै के चलन हो यो गुरुङहरूको, धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले बढ्नै बिर्से जस्तो छ।
धेरै फुइँ नलाउ क्या पुसै, तिम्रो छोरी अर्को भएर भर्याङ लाउनु पर्दैन क्या रे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय त फुल बनिदे म काँडा बनिदिन्छु, कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसकेँ भने सोच्छस् तैँले?
त बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी, तिम्रो मामाको आफ्नै भान्जा। यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ सन्त्याल, अंशै दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से, कसलाई नाङ्गो भनेको?
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चाराले, नाम मिस्टेक छ।
Vrindavan Sweets and Snacks तपाईहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्वीट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईहरूले Grand i10, Elite i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् Barlia Hyundai, buy smart, save big. Barlia Hyundai, Barlia Complex, Second Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email barliamotors@gmail.com।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 740 709 0675 or 959 36774 54 806921913.
St.
Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ।
अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355 2256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ
फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।